आजदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको मिसिङ केटी हराएको सूचनाले बम्पर धमाका मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। नाजिर हुसेन अनि सृष्टि श्रेष्ठको धमाकेदार कमब्याक हुने पनि सम्भावना प्रबल मात्रामा देखिएको छ। यो चलचित्रले हलमा कति कति सो पाएको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ र आज रिलिजको पहिलो दिनमा यसले कतिको धमाका मचाउन सक्ला, कति कमाउन सक्ला, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी मिसिङ केटी हराएको सूचना हलमा लागिसकेपछि चलचित्र कारसाङको अवस्था के हुनेछ, अरू चलचित्रहरूको अवस्था के हुनेछ, हलमा टिक्न सक्ने छन् कि छैनन्, यसै विषयमा पनि मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दिपेन्द्र गौचनको लेखन तथा निर्देशन रहेको चलचित्रमा नाजिर हुसेन अनि सृष्टि श्रेष्ठको मुख्य भूमिका रहेको छ। केही समय अगाडि चलचित्रको ट्रेलर सार्वजनिक भएको थियो। 1 मिनट 56 सेकेन्डको ट्रेलरले नेपाली चलचित्र क्षेत्र हल्लाउन सफल भएको थियो। नाजिर हुसेन अनि सृष्टि श्रेष्ठ वरिपरि चलचित्रको ट्रेलर घुमेको थियो। पहाडी मुलुककी सृष्टि मधेसी मुलुकका नाजिरले कोठामा बन्धक बनाएर राखेपछिको अवस्था सुरु हुने ट्रेलरमा नाजिर र सृष्टिको नृत्यसँगै पहिचानको विषयलाई पनि जोड दिएको छ। नाजिरले तराईमा बस्ने नेपाली समुदायलाई अझै पनि भारतीयका रूपमा चित्रण गर्ने गरेको गुनासो ट्रेलरमा गरेका छन् र ट्रेलरमा मिथिला संस्कृतिलाई पनि स्थान दिएको छ। र चलचित्रको बुधबार साँझ ललितपुरको लबी मलमा भव्य प्रिमियर सो आयोजना गरिएको थियो। प्रिमियर पछि सबैजनाले चलचित्रको खुलेर तारिफ गरेका थिए र चलचित्रले हलमा पनि ठिकठाकै सो पाएको छ। जति पनि सो पाएको छ यसलाई नराम्रो भन्न चाहिँ मिल्दैन है। लगभग चलचित्रले 100 हाराहारीको सो पाउन सफल भएको छ आज रिलिजको पहिलो दिनमा। फिल्म कारसाङ जत्तिकै सो यो चलचित्रले पनि पाएको छ भनेपछि यदि चलचित्र राम्रो छ भने, यदि कन्टेन्टमा दम छ भने यो चलचित्रले पनि धमाका मचाउन सक्छ। तर एउटा कुरा के हो भन्दा यो चलचित्रको एडभान्स बुकिङ भने खासै छैन है। ओभरअलमा यो चलचित्रको 20% पनि एडभान्स बुकिङ देख्न सकिएको छैन भनेपछि यो चलचित्रले आज रिलिजको पहिलो दिनमा कति कमाउला त भनेर सबैजनाको चासोको विषय रहेको छ। हुन त नेपालमा कस्तो छ भन्दा एडभान्स बुकिङ भन्दा पनि हलमै गएर टिकट काटेर हेर्ने दर्शकहरू बढी हुन्छन्। त्यसैले पनि आज पक्कै पनि यो चलचित्र हेर्नका लागि दर्शकहरू उर्लिएर हलमा जानेछन् र चलचित्रले आज बक्स अफिसमा आँधी तुफान लिएर आउनेछ भनेर सम्भावना पनि प्रबल मात्रामा देखिएको छ है। त्यसै गरी चलचित्र मिसिङ केटी हराएको सूचनाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने आज यसले ठिकठाकै कमाइ गर्यो भने पनि 10-15 लाखको कमाइ गर्ने सम्भावना देखिएको छ भने एकदमै राम्रो व्यापार गर्यो भने 30 लाखसम्मको गर्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। अझै त्योभन्दा पनि राम्रो गर्यो भने लगभग 50 लाखसम्मको व्यापार गर्न सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। अब हेरौँ चलचित्र मिसिङ केटी हराएको सूचनाले बक्स अफिसमा कतिको धमाका मचाउँछ, नाजिर हुसेन अनि सृष्टि श्रेष्ठले बक्स अफिस हल्लाउन सक्छन् कि सक्दैनन् भनेर। त्यसै गरी दयाहाङ राईको फिल्म कारसाङले आज 15 दिनमा पाइला टेकेको छ। आजदेखि चलचित्रको धेरै नै सो कम भइसकेको छ र बक्स अफिस कलेक्सनमा पनि भारी गिरावट आउने सम्भावना देखिएको छ। आजको दिनमा चलचित्रले 1 लाख कमाउन पनि हाम्मे हाम्मे आथु आथु हुने अवस्थामा पुगिसकेको छ भने यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको लगभग लगभग 2 करोड पुगेको अनुमान लगाइएको छ। अब अफिसियल रूपमै निर्माण टिमले कति भयो त भनेर सार्वजनिक गर्छन् होला, कहिले गर्छन् होला अथवा गर्दैनन्, त्यो चाहिँ हेर्न बाँकी नै छ। त्यसै गरी अघिल्लो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू एक्टर र फिरफिरे फिरिरी भने पतन नै भएका छन् है। यी दुईवटै चलचित्र बक्स अफिसमा असफल साबित भएका छन्। अब हेरौँ केटी हराएको सूचना आजदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएको छ। अब यो चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउन सक्छ, कतिको आगो बाल्न सक्छ, अब त्यो चाहिँ प्रतीक्षाको विषय रहेको छ। तपाईँहरूले चाहिँ आज कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ त? साँच्चै नै नाजिर हुसेनको फिल्म हेर्नुहुन्छ कि हेर्नुहुन्न? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।